त्यस्तो ठाउँमा जब गएर धेरै लामो समय हिमालय पर्वतको सान्निध्यमा गएर तारकासुरले तपस्या गर्यो, एउटा खुट्टाले मात्र टेकेर तपस्या गर्यो 100 वर्षसम्म। 100 वर्षसम्म औँलाले, खुट्टाका औँलाले मात्रै टेकेर तपस्या गर्यो। अनि पुनः फेरि 100 वर्ष जलमा गएर तपस्या गर्यो, 100 वर्ष टाउकाले टेकेर तपस्या गर्यो। बडो कठोर तपस्या गरिसकेपछि ब्रह्मदेव अत्यन्तै प्रसन्न भएर आउनुभयो र के वरदान माग्छ भनेर सोध्नुभयो। सोद्धा उनले वरदान माग्दछ, त्वया च निर्मिते लोके सकलेस्मिन् महाप्रभो मतुल्यो बलवान नूनं न भवेत् कोपि वै पुमान्। तिमीले सृष्टि गरेका, हे ब्रह्मदेव, तिमीले सृष्टि गरेका कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस्। ब्रह्माले सृष्टि गरेकोदेखि पृथक व्यक्तिबाट मेरो मृत्यु होस्। यदि मृत्यु नै हुने हो भने कहाँबाट मृत्यु होस् त भन्दा शिव वीर्य समुत्पन्ना पुत्रो सेनापतिर्यदा भूत्वा शस्त्रं क्षिपेन् मह्यं तदा मे मरणं भवेत्। यदि मेरो मृत्यु नै हुन्छ भने शिवबाट उत्पन्न भएको, शिवले जन्माएको पुत्र सेनापति भएर त्यो सेनापतिबाट मेरो मरण होस्, अन्य कोही व्यक्तिबाट पनि मेरो मरण हुन नसकोस् भनेर यस्तो किसिमको वरदान माग्यो। इत्युक्तो तस्तदा तेन दैत्येनाहं मुनीश्वर वरं च तादृशं दत्त्वा सलोक गमनं ध्रुवम्। यस्तो किसिमको वरदान दिइसकेपछि त्यहाँबाट ब्रह्मदेव जानुभयो। ऊ पनि कहाँ गयो? शोणितपुर नामको राज्यतर्फ प्रस्थान गर्यो। अनि शोणितपुर राज्यतिर प्रस्थान गर्यो। ब्रह्मदेव आफ्नो ठाउँतिर लाग्नुभयो। तारकासुरले बडो ठुलो भयानक गतिविधि देखायो, सारा राज्यलाई कब्जा गर्यो, भूमण्डलका सम्पूर्ण राज्यहरूलाई कब्जा लियो। त्यसैले विवाद हुने, यो ठाउँ हाम्रो ठाउँ हो, यो ठाउँ हाम्रो ठाउँ हो, यो ठाउँमा तपस्या गरेको, यो ठाउँमा राज्य गरेको भन्ने विषयमा पनि यस्ता किसिमका विवाद हुनुको स्वाभाविक कुरा हो। किनकि यस्ता पराक्रमी व्यक्तिहरूले अलग अलग ठाउँमा पनि राज्य गरिदिन्थे, धेरै ठाउँमा राज्य गर्ने कारणले गर्दा शास्त्रमा पनि कतिपय विवादको कुरा आउन पुग्दछ। ठाउँ अनुसार स्थलगत विवादका कुरा आउँछ। सारा भूमण्डलको राज्य गर्यो तारकासुरले, भूमण्डललाई जितेर गएर स्वर्गमा पनि गएर राज्य गर्यो। स्वर्गका राजा इन्द्र अत्यन्तै भयभीत भए। जसको सेनापति हुनुहुन्थ्यो, सेनापति थिए तारकासुरको, क्रौञ्च नामको सेनापति थियो, बडो पराक्रमी थियो। उनले पनि सारा ठाउँमा विजय प्राप्त गर्यो। विजय प्राप्त गरिसकेपछि इन्द्रको केही सिप नलागिसकेपछि सारा देवताहरू गएर ब्रह्मदेवको उपासना गर्न थाले। ब्रह्मदेव, हाम्रो त बेहालत भयो। के भयो? तारकासुर नामको व्यक्तिले आएर स्वर्गको राज्य छिन्यो, वरुणको सम्पत्ति छिन्यो, इन्द्रको ऐश्वर्य छिन्यो, त्यस्तै किसिमबाट कुबेरको सारा धन सम्पत्ति छिन्यो, सारा देवताहरूलाई आफ्नो वशमा लियो। यस्तो किसिमको महान पराक्रमी तारकासुर जन्म्यो, लौन रक्षा गर्नु पर्यो भनेर यस्तो किसिमबाट बारम्बार चिन्तन गर्न थाल्नुभयो। अनि ब्रह्मदेवले गएर भन्नुहुन्छ, चिन्ता नगर, अब यसलाई वरदान दिएको म आफैले हो, मैले केही समयलाई सम्झाउँछु। तारकासुरको मृत्यु शिवको पुत्रबाट मात्रै हुने कुरा छ, तर शिव यति बेलासम्म विवाह गर्नुभएको छैन, शिवको गृहस्थ धर्म चलेको छैन। त्यसै कारणले गर्दा पहिला त शिवको विवाह गराउनु पर्यो। त्यति बेलासम्म मैले गएर तारकासुरलाई केही समय शान्त बनाएर राख्छु भनेर जानुभयो र तारकासुरलाई भन्नुभयो, तारकासुर, तिमीले भनेको मान्नुपर्छ, तिमी ऐश्वर्य सम्पन्न व्यक्ति हो, तिमीले भूमण्डल र स्वर्गलोक सारा राज्य तिमीले गर्नुपर्दछ, तर यति बेला तिमीले स्वर्गको राज्य गर्नको लागि अलि योग्य छैनौ। तिमीले जाऊ भूमण्डलमा गएर राज्य गर र मेरो तपस्या पनि गर, अन्तिममा गएर तिमीले पुनः स्वर्गलोकलाई प्राप्त गर्न सकौला। युद्ध गरिसकेपछि अहिले तिमी भूमण्डलमा गएर राज्य गर।